नेपाली कांग्रेस विभाजनको डिलमा पुगेका बेला मुख्य दुई कम्युनिस्ट दलहरू भने फेरि एकपटक सहकार्य र एकताको पक्षमा देखिन थालेका छन्। आइतबार मात्रै श्रीलङ्काबाट नेपाल फर्किएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालबीच भेटवार्ता भएर अब कम्युनिस्ट एकता र सहकार्यको थालनी गर्ने प्रक्रिया अघि बढेको हो। प्रचण्ड सहसंयोजक नेपाललाई भेट्न उनको निवास पुगेका थिए। केही दिनदेखि अस्वस्थ रहेका नेपाललाई प्रचण्डले भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुका साथै नयाँ सत्ता समीकरणबारे पनि छलफल गरेका हुन्। दुवै नेताबीच समग्र राजनैतिक अवस्था, सरकारले गरिरहेका गतिविधि तथा प्रदेश स्तरमा फेरिएको समीकरणबारे छलफल भएको बुझिएको छ। प्रदेश सरकारमा काङ्ग्रेस एमालेबीच देखिएको लफडालाई कसरी आफ्नो पकडमा पार्न सकिन्छ भनेर लागेको नेकपाले सबै प्रदेशमा मुख्य दलहरूबीच नै सहकार्य हुनुपर्नेमा जोड दिए पनि काङ्ग्रेसलाई पाखा लगाएर फेरि कम्युनिस्ट सहकार्यको खाका भित्रभित्रै कोरिएको चर्चा चल्न थालेको छ। नयाँ सत्ता समीकरण तथा आगामी राजनीतिक योजनाबारे तीव्र छलफल र बहस भइरहेका बेला प्रचण्ड श्रीलङ्कामा रहँदा माधव कुमार नेपालले नेकपाका नेता वर्षमान पुन र प्रमेश हमाललाई नयाँ समीकरणबारे संवाद गर्ने जिम्मेवारी दिएका थिए। उनीहरूले एमाले अध्यक्ष ओलीसँग लामो छलफल गरेका थिए, तर काङ्ग्रेस सभापति गगन थापासँग भने त्यस्तो छलफल हुन सकेन। प्रचण्ड फर्किए लगत्तै पुन र हमालले भेटेर विकसित घटनाबारे जानकारी गराएका थिए। सोमबार बिहान मात्रै सहसंयोजकलाई भेटेपछि प्रचण्डले अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। साथै प्रचण्डले सोमबार नै माधव नेपालपछि प्रमेश हमाल, वर्षमान पुन, बेदुराम भूषाल लगायतका नेताहरूसँग पनि गठबन्धनबारे टुङ्गो लगाउनु पर्ने विषयमा छलफल गरेका थिए। उनीहरूसँगको भेट तथा समीकरणको बारेको छलफलपछि पार्टीका अन्य नेताहरूलाई पनि यस विषयमा जानकारी गराएको बुझिएको छ। नेकपाका अनुसार अहिले संयोजक र सहसंयोजक दुवै एमालेसँगको सहकार्यलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने निष्कर्षमा पुग्नै थालेका छन्। पार्टीका अधिकांश नेता कार्यकर्ताले स्थानीय तह र प्रदेशको निर्वाचनमा पनि एक भएर जाने गरी वातावरण सिर्जना गर्न नेतृत्वलाई दबाब दिइरहेका छन्। आफ्ना शीर्ष नेताहरूबाट सकारात्मक प्रतिक्रिया पाएसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने तयारीमा यतिबेला प्रचण्ड देखिएका हुन्।
वामपन्थीहरूको एकता त हाम्रो चाहिने एउटा साझा एजेन्डाको रूपमा देशव्यापी रूपमा हामी गएका छौँ। त्यसकारणले कम्युनिस्टहरूको चाहिने एकता भएर कम्युनिस्टहरूको नेतृत्वमा चाहिने यो कम्युनिस्टमाथि जुन आक्रमण भएको छ त्यो कम्युनिस्ट आन्दोलनमाथिको आक्रमणलाई चाहिने प्रतिरोध गर्नका लागि कम्युनिस्टहरूका सरकार बनाएर स्थानीय र प्रदेश सरकार मार्फत चाहिने कम्युनिस्ट आन्दोलनको एकतालाई जोगाउने प्रयासको लागि त अन्तिम अस्त्रमा जान्छौँ र त्योभन्दा अगाडि हामी चाहिने प्रतिपक्षी दलहरू मिलेर साझा सरकार बनाउनुपर्छ भन्नेमा चाहिने हामी त्यसमा जोड दिन्छौँ।
यता नेकपा र एमाले प्रदेशमा तीन दलीय गठबन्धन बनाउन तयारी अवस्थामा रहेका थिए, तर काङ्ग्रेसले दुई दलीय अडान नछाडेपछि काङ्ग्रेससँगको संवाद बिस्तारै पातलिँदै गएको छ। प्रदेश संरचनामा कुनै पनि दलको बहुमत नहुँदा मिल्नुको विकल्प नभएको र पछिल्लो घटनाक्रममा 6वटा प्रदेशमा एमाले अध्यक्ष ओलीले अप्ठ्यारो पार्ने काम गरिरहेको काङ्ग्रेस सहमहामन्त्री प्रकाश रसाइली स्नेही बताउँछन्। विशेष गरी बजेट पास गर्ने कुरामा एमाले असहयोग गरेको उनको तर्क छ। अब सबै प्रदेशमा एमालेसँगको सहयात्रा टुङ्गिएको र अब नेकपासँग छलफल र सहकार्य हुने, तर त्यो हुन नसके काङ्ग्रेस प्रतिपक्षमा बस्ने समेत उनले बताएका छन्। यद्यपि एमाले र नेकपा एक भएर जान नसक्ने ठोकुवा उनको रहेको छ।
सबै ठाउँमा हाम्रो भनाइ के भने एकै ढङ्गले एउटै सहमतिमा चाहिँ सातवटा प्रदेशको सरकारको बजेट पारित हुनुपर्छ भन्दै गर्दाखेरि सुदूरपश्चिममा उहाँहरूले, जहाँ हाम्रो पार्टीको मुख्यमन्त्री उहाँले सहज रूपले त्यसलाई स्वीकार गर्नु भएन। अब सुदूरपश्चिमका पार्टीका उहाँका मुख्यमन्त्रीहरू, उहाँका मन्त्रीहरू सरकारमा पनि बस्ने, सरकारबाट पारित भएर संसदमा पनि बजेट पेस गर्ने, तर बजेट पेस भइसकेपछि बजेट पास गराउने कुरामा विशेष गरी नेकपा एमालेका अध्यक्षले केन्द्रबाट नै बजेट पास नहुने गरिकन आफ्ना सांसदहरूलाई, आफ्ना पार्टीका सांसदहरूलाई त्यो निर्देशन दिएपछि पछिल्लो पटक अस्वाभाविक अवस्था सिर्जना भएको, त्यसले समग्र सातवटै प्रदेशको गठबन्धनको एमालेसँग समीकरणको यात्रा टुङ्गिएको छ। अब कसरी जान्छ भन्ने कुरामा चाहिँ अब विशेष गरी माओवादीका साथीहरूको भूमिका मेजर रहन्छ। तर नेपाली कङ्ग्रेस पार्टी एउटा कुरा के छ भने जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने छैन। हामी सातैवटा प्रदेशमा प्रतिपक्षमा बस्न पनि तयार छौँ। अब यदि माओवादीसँग सहकार्य हुने अवस्था आयो भने त्यसलाई सहज रूपमा हामी सहकार्य गर्ने यहाँबाट तय गर्छौँ।
यसरी एमाले काङ्ग्रेस गठबन्धन अघोषित रूपमा टुटिसकेको अवस्थामा एमाले र नेकपाका अधिकांश नेता कार्यकर्ताहरू दुई दलबीच गठबन्धन बनाउने वातावरण सिर्जना गर्न लागेकै बेला विगतमा भएका असन्तुष्टि र विभाजनको चर्चा पनि हुन थालेको छ। अधिकांश नेता कार्यकर्ताको दबाव र कम्युनिस्ट आन्दोलन जोगाउने लक्ष्यसहित अहिले नेकपा र एमाले गठबन्धन नजिक पुगेको शीर्ष नेताहरूको दावी छ भने अर्कोतिर विगतलाई हेर्दा यी दुई शक्ति एक हुन नसक्ने पनि ठोकुवा गर्ने प्रशस्त भेटिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।